या तपाईँको भान्सामा झोलचौटा आछ, बेलुका लिनु होला, यस्तो भन्ने मान्छे चाहिँ भेटियो कि भेटिएन?
त्यस्तो आएको छैन। यदि आयो भने त्यसलाई मैले ठोकिहाल्छु।
अहिलेसम्म चाहिँ त्यस्तो कुनै प्रस्ताव आएको छैन होइन?
त्यो त कसैले साहस नगर, त साहसै आउँदैन नि।
तपाईँलाई हिम्मत पनि गर्दैनन् होला। पहिलाका मन्त्रीलाई चाहिँ के गर्थे भने शिक्षकका नेताहरूले नियुक्ति गर्थे, शिक्षकका नेताहरूले सरुवा गरिदिन्थे, शिक्षकका नेताहरूले उनीहरूको बढुवा गरिदिन्थे। मन्त्रीको कुरा गर्दैछु है म, उनीहरूको पद पनि बेला बेलामा खाइदिन्थे। अर्थात् पहिलेका मन्त्रीहरू पार्टीका र ती शिक्षकका नेताका कठपुतली हुन्थे र त्यसकारण उनले जे भने त्यही काम गरिदिन्थे। तपाईँ त गरिदिनुहुन्न, यो त लुते मन्त्री रैछ भन्दैनन्?
लुत्रे मन्त्री होइन, मैले कसैको पनि गर्दैन। म चाहिँ के अरे सोझो सोझो मन्त्री हो होइन। गर्न सक्ने कुराहरू चाहिँ गरिदिन्छु, गर्न नसक्ने कुराहरू अब त्यसमा गर्न सक्ने कुराहरू पनि के छ त भन्दाखेरि अब कतिपय कुराहरू ऐनले चाहिँ दिँदैन, ऐनलाई नाघेर काम गर्न सकिँदैन, म गर्दिनँ ऐनले नदिने कुराहरू, किनभने ऐनलाई नाघेर काम गर्यो भने भोलि त्यसले चाहिँ कि सर्वोच्चमा मुद्दा हाल्छ कि चाहिँ अख्तियारमा चाहिँ मुद्दा दिन्छ, किन धाउने त्यसको लागि पनि।
जो तपाईँ गर्नुहुन्न। किन धाउनु?
र त्योभन्दा बाहेक ऐनले दिने कुराहरू, गर्न सकिने कुराहरू चाहिँ मेरो तर्फबाट चाहिँ भइरहेको छ, कोसिस गरिरहेको छु। र अर्को कुरा के छ त भन्दाखेरि यो जुन छ मैले प्रष्ट देखेको कुरा चाहिँ के छ त भन्दाखेरि विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा र सिटिभिटीमा चाहिँ यो एकदमै राजनीतिकरण भएर यो चाहिँ खत्तम भएको रहेछ। र यो सुध्रेन भने है, यो सुध्रेन भने फेरि देश चाहिँ अर्को सङ्कटमा चाहिँ आउँछ।
ती तपाईँलाई भेट्न आउने मान्छेहरू, केही मान्छेहरू त यस्तो पनि भनेर आउँछन् होला नि, मन्त्रीज्यू सोफा मुनि केही छ पछि हेर्नुहोस्, या तपाईँको भान्सामा झोलचौटा आछ बेलुका लिनु होला, यस्तो भन्ने मान्छे चाहिँ भेटियो कि भेटिएन?
त्यस्तो आएको छैन। यदि आयो भने त्यसलाई मैले ठोकिहाल्छु।
अहिलेसम्म चाहिँ त्यस्तो कुनै प्रस्ताव आएको छैन होइन?
त्यो त कसैले साहस नगर, त साहसै आउँदैन नि।
तपाईँलाई हिम्मत पनि गर्दैनन् होला।